नमस्कार। फेसबुक लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, आफन्तजन, मित्रजन र सम्पूर्ण फेसबुक प्रेमी र बाहिर देशी विदेशीबाट नेपालका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले जहाँ जहाँबाट हेरेर बस्नुभएको छ सम्पूर्णलाई स्वागत र अभिवादन गर्न चाहन्छु। 10 औँला जोडेर सम्पूर्णलाई दर्शन पनि व्यक्त गर्न चाहन्छु। 8 बजे भनेको थिएँ, अलिकति ढिला हुन पुग्यो, सरी, माफ गर्नुहोला। जो जो जहाँ जहाँबाट कुरेर बस्नुभएको छ हजुरहरूलाई एकदमै मेरो फेसबुकमा स्वागत गर्न चाहन्छु। देशमा विभिन्न किसिमका घटना र अत्याचारहरू पूर्ण रूपमा बढ्दो रूपमा बढेको छ। यो गणतन्त्र नै छाडातन्त्र हो भनेर भविष्यवाणी गरेका ती कुराहरू, ती विगतका पुराना भविष्यवाणीहरू अहिले सम्झिँदाखेरि सपना जस्तै लागेर आउँछ। हुन त जब जब गणतन्त्र आयो, कुकुर मर्दाखेरि पनि मर्यो अरे नि कठैबरी मारेछन् पापीहरूले भन्ने एक दिन बन्द हुन्थ्यो, बिदा हुन्थ्यो भन्ने सम्झिन्छु म भने अहिले मान्छे मर्दा मान्छे मार्दा दिन दिहाडै मानिसहरूलाई हत्या गरिरहेका छन्। एक्सिडेन्टका त झन् कुरै नगरौँ, आफै घरैमा आफ्नी बुहारी, आफ्ना ससुरा, आफ्ना बुढा, आफ्ना ज्वाइँ, आफ्ना छोरी, यस्ता विभिन्न घटनाहरू भइरहेका छन्। आफ्ना दिदी, आफ्ना बहिनी, यो घटना भइराख्दाखेरि असाध्यै नै दुःख लागेर आएको छ। म पनि बिहानदेखि दिनभरि मलाई खासै सन्चो नभएको कारणले रेस्टमै बसेँ र एउटा यसो भाइरल भिडियो रहेछ, के रहेछ भनेर हेर्दाखेरि त्यहाँनिर सबिता भण्डारी भनेर एकजना चाहिँ बहिनीको चाहिँ घटना भएको रहेछ। घटना भन्दा पनि तपाईँको चाहिँ के रहेछ भन्नुहुन्छ भने ससुराले र आफ्ना छोरी अनि घर परिवार मिलेर ती बहिनीको हत्या गरेको रहेछन्। यो वैशाख 6-7 गतेतिरको हो भनेर त्यहाँ बुझ्न सकिन्छ। आखिर गरिबहरूको पीडा, पीडितहरूको पीडा नसुन्ने सरकारलाई के सरकार भनौँ र खोइ। देशी विदेशीहरू नेपालमा घुम्न आउँछन्, कति राम्रो, आहा सुन्दर र शान्त नेपाल भनेर उनीहरू आउँछन् भने हाम्रा नेपालीहरू भने यहीँ हत्या, हिंसा, अत्याचार र यहीँ भएका पैसावाल मानिसहरूलाई मृत्यु गराइकन, मारिकन, बलात्कार गरेर हुन्छ कि कसरी हुन्छ, मार्ने प्रयासमा व्यस्त छन्। यसो भन्दै गर्दाखेरि ती बाहिरैको कुरा हो, त्यो त पैसावालको कुरा गर्ने हो भने। र अहिले त दाइजो प्रथाको कुरामा पुरानो संस्कार, पुराना कुराहरू, पुराना रीतिथितिहरू त्यस्तो विभेद छ कि अहिले पैसा भए सबै थोक हुने ओइसा। अहिले म पनि यही भन्न चाहन्छु, मलाई पनि फ्रीमा हेराए सबैले भगवान मान्नुहुन्छ, अलिकति भेटी तिर्नुपर्छ भन्ने कुरा त सेन्सिटिभ अलिकति बुझ्न पनि पर्ने कुरा हो, कसैको काम हो, पेसा हो भनेर हो। त्यसैले पैसा तिर्नुपर्छ भनेपछि गाली गलौज आएको भनेको त्यही नै हो। यो सबभन्दा ठुलो कुरा, मैले गाली गलौज अरू केही देखेको छैन। जस्तै मानिसहरूलाई पैसाको लागि मानिसले मानिसको हत्या गरेको छ, मारेको छ, यस्ता केसहरू दिन दिहाडै जताततै सुन्न पाइन्छ। अहिले यो चितवनको एकजना बहिनी बुहारी, कसैकी बुहारी, कसैकी छोरी, त्यो छोरी मर्दाखेरि, त्यो मारिँदाखेरि र कालै आएर मर्दा त कठैबरी भनेर कति दिन रुने, वर्षौँ वर्ष दिनसम्म रोएर त्यसको माया प्रीति, त्यसको फोटोलाई पूजा गरेर सम्झिएर रोइ कराई गरेर पागल बन्छन् भने कसैले अल्प आयुमै घटना गराउँछ, मारिदिन्छ भने यो त सोच्नै नसक्ने कुरा भयो। र आफ्ना घरका दिदीबहिनी, छोराछोरी, छोरीहरू कसरी विवाह गरेर दिने, कस्तोलाई दिने, कस्तोलाई ज्वाइँ बनाउने, ज्वाइँ त राम्रै होला, घर परिवार कस्ता छन् भनेर कसरी बुझ्ने त हो। त्यसरी नै सुरुमै बुझ्नुहोस्, हेराएर देखाएर गर्नुहोस्, देखाएर मिल्छ मिल्दैन, हतारमा आवेगमा आएर विवाह गर्ने काम नगर्नुहोस्। यो सबैभन्दा ठुलो कुरो तपाईँले आफ्नै छोरी मार्नै दिएको जस्तो महसुस म चाहिँ गर्दछु। किनभने हुन त मलाई पहिल्यैदेखि विवाह गर्न मन नलागेर म अलिक विवाहप्रति अलिक हेडेक भएको कारण पनि के छ भने विभिन्न दिदीबहिनीहरू पीडित भएको देखेँ, मरेका देखेँ, मारेका देखेँ, सौता बेहोर्नु परेको देखेँ, बच्चा छोरी पायो भनेर कुटेका केसहरू देखेँ भने विभिन्न अनेक थरीका अनेकन घटनाहरू देखेँ र 70 वर्षका ससुराले पनि बुहारीलाई आक्रमण गरेका केसहरू पनि मैले भविष्यवाणी गरेँ। आखिर जति बुढो जति पढेको त्यति सडेको, मैले पटक पटक भन्ने गर्छु। पढेका ससुराले जागिर खान्थे रे, सरकारी जागिर रे, रिटायर भएका रे, छोरी अस्ट्रेलियामा रे, अर्की छोरी दुबईमा रे, अनि यहाँ घरमा कसैकी बुहारी कसैकी छोरी ल्याएर मार्न मिल्छ हो? त्यस्तालाई जन्म कैद फाँसीको सजाय हुनुपर्छ, त्यसको घरमा आगो लगाउनुपर्छ। म यो भन्नु चाहन्छु। आज धेरैजनाले चाहिँ त्यो सबिता भण्डारी बहिनीको नाममा धेरैजना रुवाबासी चलेको छ, धेरैका आँसु आएका छन्, सामाजिक अभियन्ताहरू पनि सडकमा छन्, धेरैजना बोयफ्रेन्ड केटाहरू, बोयफ्रेन्डहरू, गर्लफ्रेन्डहरू पीडित छन्। आज विवाह गरेर पीडित भएको यो समाजमा विवाह गरेर बोयफ्रेन्ड र गर्लफ्रेन्डको जोडीले नै घरबार डुबेको र आफ्नो जिन्दगी नै बर्बाद बनाएका केसहरू छन् भने यहाँ त मागेर विवाह गरेका।
अरे भनेको सुनिन्छ। त्यसमा पनि उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो अरे। अब भन्नुहोस् तपाईँहरू कसरी बुझ्नुहुन्छ आफ्ना छोरीहरू कसरी सुरक्षित छन्, आफ्ना बहिनीहरू छोरीहरू कसरी सुरक्षित छन् त यो समाजमा? त्यसैले मियो बिनाको दाइँ मारे भइहाल्छ, अब साफसुफ पारिहाल्यो, पुलिस प्रशासन किनिहाल्यो, पुलिसलाई सरकारी जागिरे पुलिस आफ्नै दाइ भए पनि सर भन्नुपर्छ। त्यहाँ त फोन गरेर चाहिँ त्यहाँ प्रत्यक्षदर्शीले त्यही बहिनी सबिता भण्डारीको बहिनीले भनेको मैले सुनिराखेको थिएँ, फलानालाई चाहिँ पठाइदिनु, तिमी होइन। त्यो त के हो त यो बडो अचम्म कुरा। अनि झ्यालको त्यति नजिकै झुन्डिएर मर्न सक्ने सम्भव पनि छैन। र यसरी दिदीबहिनीहरू पीडित छन् यो समाजमा। गए मरेका व्यक्तित्वहरूको जन्म भएको छ। कलियुगमा धेरैले धेरैलाई मार्छन्, मान्छेले मान्छेको मासु खान्छन् भनेको कुरा अहिले सम्झिँदाखेरि साँच्चै हो भन्ने लाग्छ मलाई। र सबिता भण्डारीका परिवारले र उनले न्याय पाउनुपर्छ। मरेर गइसकेन उनको आत्मा त कता गयो गयो, यसरी अकालमा मृत्यु भएकाहरूको आत्माले शान्ति पाउँदैन। आत्माले शान्ति पाउनको लागि पनि समाजमा उनको आत्मा त घुमिरहेको छ, उनको आत्मा कता छटपटाइरहेको छ, छटपटाइरहेको छ। हामीले नहेर्न सक्छौँ, हावासँगै बहिरहेको होला सायदै। तर यसरी मरेको मारिएका यस्ता केसहरू थुप्रै छन् गाउँ समाजमा। बुहारी मन परेन, कसैलाई ज्वाइँ मन परेन भनेर मारेका छन् भने कतिपय छोरी चेली दिदीबहिनी नै मरेका छन्। अब हेर्नु न दाइजो प्रथा, दाइजो प्रथामा के पैसा ठुलो कुरो हो त? यो सम्पत्ति, पैसा सम्पत्तिले हरेक चिज गर्ने भए यी ठुल्ठुला व्यक्तित्वहरूको मनमा किन शान्ति छैन? ठुल्ठुला व्यक्तिहरूका छोराछोरीहरू किन सुधार केन्द्रमा राख्नु पर्थ्यो? ठुल्ठुला व्यक्तिहरूका दुई चारवटा श्रीमती किन ल्याउनु पर्थ्यो? यो समाज यसरी विक्षिप्त छ। यो समाज आज जात जातिका नाममा हत्या हिंसा भयो, धर्मका नाममा हत्या हिंसा छ। आज विवाह लभ म्यारिज गर्ने जोडीहरूको नाउँमा त झन् कति छ कति छ भने स्पेसल मागेर विवाह गरेकामा पनि यो समस्या छ। किनभने हेराउने देखाउने काम गर्दैनन् उनीहरू। हेराउने वाहियात हो भन्छन्, वाहियात यो काम छैन भन्छन्। हो, हेराएर देखाएर गरेका घर परिवार बिग्रिएका छैनन्। त्यसै उहिलेका बुढापाका बुवा आमाहरूको उखान छ नि, देखाएर ज्योतिषीलाई चिना हेराउनै पर्छ भनेर, तर ज्योतिषका छोराछोरी विधवा भन्ने एक किसिमको अफवाह फैलाएका छन्। हो, किनभने त्यो कसरी हो भन्ने कुरा त कसले पनि मनन गर्दैन। ज्योतिषका छोराछोरीलाई विधवा भन्नुको अर्थ म मेरो घरको भन्दा वनको हेर्न व्यस्त छु, घरको हेर्ने मेरो टाइम छैन, त्यसैले त भनेका होलान् ज्योतिषका छोराछोरी विधवा भनेर। त्यसको अर्थ पनि छ धेरै। कतिपय मनगणन्ते कुराले आफ्नै काम गरे विवाह गरे भने त हामी कहाँ निर्भर हुन्छौँ र? बिहे गरेपछि हेराउन आएपछि दोष राम्रो नराम्रो त देखिहाल्छ भनेपछि त रिसाइहाल्लान् उनीहरू, उनीहरूको चित्त पनि दुख्ला, 25% त लुकाएर पनि बोल्न पर्छ। र यो गणतन्त्र छाडातन्त्र भयो। हेर्नुहोस् है, यो समाजमा यस्ता विकृति विसङ्गतिहरू मैले बुझे अनुसार 5-7 वर्ष यता धेरै नै यस्ता घटना भएका छन्। महिला दिदीबहिनीहरूमाथि आक्रमण, एसिड आक्रमण हुन्छ। अब मैले अहिले मान्छे नहेरेको कारण के त? के हो कसो एसिड लिएर आउने हुन् कि परेबाट आक्रामक शैलीमा प्रहार गर्ने हुन् कि हो? यो डर भएको छ मलाई पनि 2-3 वर्ष यतादेखि। मै गेटमा कोही नचिनेका मान्छे आयो भने अनुहार देखाउनुहोस् त भनेर मात्रै गेट खोल्ने बानी छ मेरो। सिसिटिभीले मात्रै कहाँ काम गर्छ र भन्नुहोस् त? मेरो सेक्युरिटी छैन, प्रहरी छैन, कुनै ऊ छैन, तर प्रहरीले मलाई मात्रै कहाँ भ्याउँछ र? नेताकै पुच्छर बन्दा बन्दै ठिक्क छ। आज जनताहरू मरेका छन्, घर घरमा समस्या छ, मान्छे मरेर सिनो गनाउन थालेको छ र त मानिसले थाहा पाउँदैन भनेपछि यस्ता यस्ता चाहिँ समस्याहरू छन् हाम्रा नेपाली नागरिक दिदीबहिनीहरूले। अब अहिले मेरा बहिनीहरू मलाई अघि एक दुईजनाले फोन गरेका थिए, माता विवाह गर्ने इच्छा थियो तर अब नगरिने भइयो, किन नानी भनेको त यी यस्तो देखिन्छ, केटा त मन परेको छ नि, राम्रै छन् नि मेरा हुनेवाला पति त, तर कसरी भनौँ माताजी अब उसका बाउ उसका आमा उसका दिदीबहिनी कस्ता छन् कुन्नी, डेन्जरै रहेछन् कि क्या हो? यस्ता समाजमा घटना छ, नसोचेका मान्छेले यसरी घटना गराउन बाध्य बनाउँछ, मर्न बाध्य बनाउँछ भनेपछि मै त विवाह गर्दिनँ माताजी। तपाईँकै कुरा सुनेकी थिएँ मैले, आश्रम खोल्ने, सामाजिक सेवा गर्ने, महिलाहरूलाई बचाउने, पीडित महिलाहरूको उद्धार गर्ने भनेर तपाईँले धेरै ठाउँमा भाषण दिनुभएको थियो माताजी। हो त्यही भाषण सुनेर म पनि त्यतैतिर लागौँ कि क्या हो भनेर एक दुईजना दिदीबहिनीहरूले मलाई फोन गर्नुभएको थियो। 17-18 वर्षे बहिनीहरूको दिमागमा अहिले के परेको छ भन्नुहुन्छ भने विवाह गरेर दाइजोको प्रथाले मार्ने, कसै बच्चा भएनन् भनेर, कतै छोरी पायो भनेर, के छोरी पाउने र छोरो पाउने के केटी हेरेर हुने हो र? अलि राम्राले छोरो पाउने, नराम्राले छोरी पाउने भन्ने पनि हुन्छ र? यस्ता कुराको यो घोर विरोध हो मेरो। र अर्को कुरा, ससुरा गतिमती सकिएको त्यो सबिता भण्डारी बहिनीको ससुरो के ढकाल के भनेको जस्तो लाग्छ।
लगभग। त्यो बुढालाई जन्म कैद हुनुपर्छ होला, मेरो भक्त होला भए पनि, उसका छोरी भक्त भए पनि त्यो बुढालाई जन्म कैद। त्यसको सानो क्लिक भिडियो सुनियो, यस्तो पनि मान्छे हुन्छ। त्यसलाई त कालो मोसो दलेर भाटा हान्नुपर्छ, भाटा ऊ के भन्छ टुँडी खेलमा लगेर झुन्ड्याउनुपर्छ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, टुँडी खेलमा लगेर त्यो बलात्कारी, त्यो आक्रमण गर्ने, महिलामाथि हातपात गर्ने, महिलालाई छुनेलाई टुँडी खेलमा लगेर झुन्ड्याउनुपर्छ, होइन भने किला ठोक्नुपर्छ, काँटी ठोक्नुपर्छ। हो, मैले धेरै देखेको छु यस्ता मान्छे, तर भविष्यवाणी हेरेको छु। भन्नु कसरी, कहाँ गएर भनौँ, गोपनीयता छ। 2 वर्षको बच्चा बलात्कृत भएर यहाँ आमा आउँछिन् रुँदै, त्यो बच्चाले भन्छ, सबै 2 वर्षको बच्चाले मेरो बाले यस्तो भन्यो, मेरो अङ्कलले यसो गर्यो, मेरो बाबाले यसो गर्यो। हे भगवान्, लाज शरम छैन यो समाजमा? राजा हुँदा यस्तो थियो, राजाको पालामा थियो, नैतिक शिक्षा हराएको। अब यसलाई, यो बुढालाई भेटे म पनि नछोड्नेवाला छु, किनभने यो बुढालाई हुन त मेरो शक्ति कतै नजाला। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ यो सेयर गरिदिनुहोस् त। ती सबिता भण्डारी मात्रै होइन, अरू सबिताहरूले पनि पीडा पाउनेवाला छन्। आज मेरो नाम कि ती बहिनी आज मरेको गुपसुप सानसुन पारेर चाहिँ छानबिन भइराखेको छ अरे, तर त्यही बुढाका पक्षमा के अरे भन्दाखेरि मरेको लास हेर्न जाँदा आफ्नी आमा दिदीबहिनी पुग्दा भाँडा माझ्दिनथी, सुतिहाल्थी, भात पकाउँदैनथी, तरकारी यस्तै हुन्थ्यो। ए त्यस्तो पनि हो, मान्छे मरिसक्यो भात तरकारी पकाउँदैनथी, पकाउँथी भनेर यस्ता कुरा गर्न मिल्छ र? यी अपराधीहरूलाई आगो लगाउनुपर्छ त्यसको घरमा। हेर्नुहोस्, अस्ति जसरी त्यो हेटौँडाको कुरा मिलेको थियो ती थापा परिवारमा, अब यो चितवनको उसको घर कहाँ छ? पत्रकार भाइहरू, युट्युबे भाइहरूले तुरुन्तै पत्ता लगाएका होलान्। उनीहरूलाई त अचारै भएको होला, उनीहरूलाई त आम्दानी दह्रो होला, तर पीडित परिवार रोएको छ, आफ्नो गुनासो पोखेको छ, आफ्ना गुनासा पीडाहरू यसै युट्युबको माध्यमद्वारा प्रचार प्रसार गरेको छ भने फेसबुकका लाइभबाट, टिकटकबाट पनि सुनाइरहेको देखिन्छ। धेरै रोइराखेका छन्, उनीहरूको आँसु सहन नसकेर म पनि बिहानदेखि दिनभरि सुतेँ। मेरो एक दुईजना हेराउने थियो, मैले सक्दिनँ भने मलाई होसै आयो। अहिले नुहाई धुवाई गरेर फ्रेस भएर मात्रै यत्तिको भएको हो। आज ती सबिता बहिनीको लागि पनि बोल्छु, तपाईँहरूको भविष्यवाणी पनि गर्छु भनेर म आएको हो। तपाईँहरूले मलाई सबिता आचार्यमा गएर युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गर्नुभएको छ, फेसबुकमा आएर पनि चाहिँ तपाईँले एड गर्नुभएको छ, फलोइङ गर्नुभएको छ। यो सबैभन्दा ठुलो कुरो तपाईँले मलाई विश्वास गर्नु हो। र आज सबिता जस्ता धेरै सबिताहरू मैले भनेको थिएँ। अर्को कुरा सम्झिनुहोस्, 2-3 वर्ष अगाडि निर्मला पन्तको घटनाको बारेमा मैले सावित्री सुवेदी लिए पत्रकार लिएर बोल्दा मैले भनेकी थिएँ, यस्ता निर्मला जस्ता काण्ड त हेर्दै जानुहोस् हजारौँ हुन्छन् भनेको थिएँ। नभन्दै त्यो इन्टरभ्यू म छ त्यहाँ युट्युबमा खोजेर हेर्नुहोस् त। अनि मलाई सावित्री सुवेदीले सोधेकी थिइन्, के पत्ता लाग्छ भनेर पत्रकारले सोधेका थिए, मैले लाग्दैन भनेको थिएँ। आखिर लागेन, लागेन, धन्नै लाग्ला जस्तो थियो। झुटो लगाइयो, झुटो आरोप लगाइयो, तर ठुलै मान्छेको सन्तानले छोराले भएको हुनाले त्यो कुरा गुपचुप पारियो। अब त्यो कुरा पनि राज संस्था आएपछि मात्रै यी बलात्कारीहरूको सम्पूर्ण इति श्री आन्द्रादेखि भुँडीसम्म निस्किन्छन् पनि भनेर बोलेका थिएँ र बोलेको छु। अहिले नि बोल्छु, भोलि नि बोल्थेँ, हिजो नि बोल्थेँ। भनेपछि पक्का पनि निर्मला पन्तको हत्यारा पत्ता लागेन। राम्रा पत्रकार भनाउँदा रवि लामिछानेले समेत बिचरा ती चाहिँ तपाईँका ती सुस्त मनस्थिति, ती केही गर्न नसक्ने, आफ्नो लुगा पनि लगाउन नसक्नेलाई बलात्कारी यी नै हुन् भनेर फेसबुकमा लेखेको पनि देखेँ मैले। हो, राम्रा व्यक्तिले त समाजलाई परिवर्तन गर्दछ, बाठा टाठा व्यक्तिले त समाजलाई ती विकृति विसङ्गतिहरूलाई बाहिर ल्याउँछ, फेक कुरालाई बाहिर ल्याउने होइन पत्रकार महोदय। म चाहिँ यो भन्न चाहन्छु। र फेक बिचरा अन्धो अपाङ्ग सुस्त मनस्थिति दिमाग बिग्रेकोले बलात्कार गर्ला, जबकि उसलाई पिसाब फेर्न सक्दैन, ऊ जान्दैन, ऊ लुगा लाउन जान्दैन भन्नेले बलात्कार गर्ला। यस्ता कुराको भ्रमको म चाहिँ विरोध गर्ने मान्छे हो। मैले पटक पटक भन्ने गरेको छु र भनिराखेकै छु। हरेक महिला दिदीबहिनीहरूको पीडा समस्याका लागि केही हुन्छ कि त मेरो आवाज बोलेर कहिले सुन्छन् कि त भनेर मैले बोली मात्रै दिएको हो। आज यो लाइभबाट बोलेँ, युट्युबबाट पनि बोलौँला, सबिता आचार्यको युट्युबबाट पनि म बोल्ने विचार गरेको छु। तर आज भए आजै बोलौँला यो लाइभ सकेपछि, होइन भने भोलि पनि बोल्न सक्छु। तर सबैभन्दा ठुलो कुरो बोलेर भन्दा पनि सबैभन्दा ठुलो कुरो मनबाट प्रार्थना गरेर सकारात्मक सोचेरै समाज बनाउन सकिन्छ। तर कति कुरा बोलेर पनि गर्न सकिन्छ। एक कान दुई कान मैदान भनेको सुन्नुभएको छ। अस्ति धेरैले भन्नुभयो सामाजिक काम त यतिको गर्नेले गरे भइगयो त, गुपचुप गर्नेहरू त कति छन् छन् होला नि, थाहा छैन नि त। फलानाले गरेछ, मैले देखाउन गरेको होइन, मैले गरेँ तपाईँहरू पनि गर्नुहोस् है भनेर सल्लाह दिन, काम सिकाउन गरेको, मैले पटक पटक भन्ने गरेको छु। यहाँ त महिला दिदीबहिनीहरू कसैको बारेमा बोले भने पनि नराम्रै सोच्छन्, राम्रो बोले पनि नराम्रै सोच्छन्, नराम्रो बोले पनि राम्रै सोच्छन्। यो बडा अचम्मको कुरा छ। कलियुग भनेकै यही हो। बलात्कार, ससुराले बलात्कार गर्ने बुहारी, बुहारी मार्ने, के भन्छ आमाजुहरूले बुहारीलाई सिद्ध्याउने, यो त अचम्म होइन। तिनीहरू पनि त कसैका बुहारी हुन् नि, तिनका पनि छोरी छन् नि। हो, यिनीहरूलाई जन्म कैद, यो सारा परिवारलाई, चाहे अमेरिका हुन् चाहे अस्ट्रेलिया हुन्, यिनलाई जन्म कैदको, मेरै भक्त पनि होलान् सायदै, यसो विचार गर्दा होलान् पनि, तर यस्ता अपराधीलाई जन्म कैद चाहिँ फाँसीको सजाय हुनुपर्छ। टुँडी खेलमा लगेर, काठमाडौँको टुँडी खेलमा लगेर झुन्ड्याउनुपर्छ। यसरी महिला दिदीबहिनीहरू बलात्कृत हुने, ससुराले के हो त्यसको पारा, त्यो मान्छे हो, त्यसलाई त टोयलेट खुवाउनुपर्छ, टोयलेट यो जनताको अगाडि। एउटाले उहाँ बिचरा विश्वकर्मा दलितको बच्चा प्रस्ताव, प्रेम प्रस्ताव राख्दा जसरी समाजमा मर्ने मरणासन्न हुने गरी कुटेको भिडियो देखेको थिएँ, यो बुढालाई कुट्नुपर्छ। अब यो बुढालाई राख्नु हुँदैन, यसको सन्तानहरूलाई पनि टुँडी खेलमा लगेर झुन्ड्याउनुपर्छ। मेरो कुरा यही हो। र अर्को कुरा, पटक पटक एउटै कुरा बोले भन्नुहोला, धेरै कुरा बुझेको छुइनँ, अलिकति हेरेँ आँखाभरि आँसु, नमज्जा लाग्यो, नराम्रो लाग्यो, वाक्क दिक्क भएँ म। नेपालमै मात्रै यो घटना किन? अरू देशमा पनि हुन्छ, अरू देशको हामीलाई चासो भएन। यो देश धर्मको देश, यो धर्म भगवान् उत्पत्ति भएको देश, यो गीता महाभारत यो सारा चिज यहीँ उत्पत्ति भएको देश। यो चाहिँ स्वस्थानी किताब चाहिँ हामी स्वस्थानीको व्रत बस्छौँ। यो सारा उत्पत्ति भएको देश, यो भगवान् उत्पत्ति, यो पाथिभरा, यो चाहिँ पशुपतिनाथ, यो चाहिँ जनक, यो जानकी, यो बुद्ध जन्मिएको देश। अनि यहाँ किन यस्तो भेष हुँदैछ? बाहिर लुगा एउटा लाउने, बाहिर व्यवहार एउटा देखाउने, भित्र अर्को देखाउने, दुई थरीका मानिसहरूको जन्म भयो यहाँ। यहाँ मानिसहरू मरेका छन्, मानिसहरू मारिएका छन्। ल हेर्नु त यो अचम्मको कुरा। मेरो आवाज सुन्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोस् है, अनि भट्टाभट सेयर गर्नुहोस्, ग्रुपमा पनि सेयर गरिदिनु। यस्तो कुराले गर्दा मन चित्त होइन, आत्मा दुख्यो। खाना खाँदा खाँदा पनि ती परिवार सम्झिएँ, कसैकी छोरी मरेको छ, कसैकी भान्जी मरेको छ, कसैकी आमा मरेको छ, एउटा सानो बच्चा छ, त्यो बच्चाले कसरी मम्मी मम्मी भन्दै होला, त्यसलाई पाप लाग्छ कि लाग्दैन, त्यसलाई किरा पर्छ कि पर्दैन। यो कुराले साह्रो मेरो मन दुखेर हो। तपाईँहरूले कमेन्ट गरिदिनु, सबैले जसले हेर्दै हुनुहुन्छ सबैले कमेन्ट लेखिदिनुहोस्, चाहे आफ्नै दिदीबहिनी आफ्नै किन नहोस्, समाजलाई अहिले भर्खरै फाँसीको सजाय दिने व्यवस्था ल्याउनु पर्यो भन्न खोजेको मैले। म सेनाहरूसँग पनि यही भन्ने गरेको छु। राज संस्था आएपछि त यो जे थियो पहिल्यै ठिक थियो, एउटा कुकुर मर्दा बन्द हुन्थ्यो हौ हजुर। अहिले मान्छे मरे मरे त मरे, एक्सिडेन्ट पारेर मारे, बल्ल घरैमा राखेर मार्न थाले, घरभित्र कोठामा मार्न थाले। यो त छोरीहरू छोरा बुहारी होइन, मान्छे मार्ने कुरो चान्चुने कुरो हो। त्यो अपराधीलाई जघन्य प्रचण्ड अरू अरू माओवादीलाई हत्यारा भन्ने होइन, यो चाहिँ जानाजान हत्यारा, चाँडोभन्दा चाँडो। ती हत्यारा त हुन् छन् थाहा छ, तर यसलाई अब जन्म कैद गर्नुपर्छ। हुन त ठुल्ठुला हत्याराहरूलाई जन्म कैद छैन, हामीलाई के हुन्छ मार्ने, 2-4 महिना जेल बस्ने भन्ने हिसाब होला, तर यसलाई छोड्नु हुँदैन। त्यो ससुराले गरेको गतिविधि एकदमै लज्जास्पद छ। ल हेर्नु यो अचम्म, बाहुन हुन्छ त्यो डाउन भइसक्यो। अब अर्को कुरा छ है अलिकति, छेत्री बाहुन मात्रै किन यस्तामा व्यस्त छन्? छेत्री बाहुनलाई के भएको छ? यो उच्च जातिहरू तल पर्दै जान्छन् भनेर त गीतामा पनि लेखिएको छ, शास्त्र पनि पढ्न सकिन्छ। छेत्री बाहुन मात्रै किन बिग्रिँदैछन्? छेत्री बाहुनको मती किन बिग्रिँदैछ? र अर्को कुरा के छ भने मैले भन्नु खोजेको चाहिँ के छ भने छेत्री बाहुनहरू बलात्कारमा पनि व्यस्त, महिला हिंसामा पनि व्यस्त, काटमार हत्या हिंसा अत्याचारमा पनि छेत्री बाहुनै व्यस्त। छेत्री बाहुनले रक्सी र जाँड खाएरै होला यस्तो भएको, गतिमती सकिएरै होला, मांसाहार बढी प्रयोग गरेरै होला छेत्री बाहुनको गतिमती सकिएको। आज त्यो बुढाको अथवा उसका वरिपरि कोही आफन्त छन् सुनाइदिनुहोस्। मेरो यो कुरा त्यही हो। अझ चर्का चर्की गरौँला म आज थाकेको छु, किनभने अझ धेरै बोल्ने। राजाका पालामा राजा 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 किन भन्छु राजा हो, यही भएर राजा बन्या हो, बुझ्यौ? यो राजाको विरोधी गर्नेहरूलाई भनेको मैले, बुझ्यौ भनेर। झोले छैनन्, झोला बोकेर उफ्रिने बुरुक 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 देश बेच्न लागिसके। अब देश बेच्न लागिसक्यो, अलिकति छ आन्द्रा बुढी सबै सकिन्छन् अनि खान्छन् सबै, अनि खुँदो खान्छन् भन्छ नि एकजना कुन चाहिँले हो खुँदो खान्छन् भन्थे, त्यस्तै मैले पनि सिकेँ यहाँ खुँदो भन्नलाई। अब हेर्नु त देश बेचिसके सबै भ्रष्ट भयो, जनता मरिसके, मरेका मरेछन्, बलात्कार र मारेरै पो सकिने भए त हौ हाम्रा दिदीबहिनी त कतै सुरक्षित छैनन्। अब मै बाहिर नै यसो गरेर हिँड्नुपर्ने के चाबीवाल फलामको चाहिँ चाबीवाल कपडा लाएर हिँड्नुपर्ने व्यवस्था ल्याउनु पर्ने अवस्था भयो। त्यो पनि कहाँ छ र? गोली हानेरै पनि पुरा हत्या गर्न थालिहाल्छन्। हाम्रो के लाग्छ र? हाम्रो केही लाग्दैन। हामी महिला बिचरा, हामी जान्दैनौँ सक्दैनौँ।
तर कतिपय महिलाले पनि अर्काका पुरुष बिगारेका केसहरू पनि छन्। तर यो चाहिँ केसमा आफ्नी बुहारीसँग यस्ता त युट्युब हेऱ्यो पछि यस्तै बुहारीलाई ससुराले यसो गर्यो, बुढोले यसो गर्यो, देवरले यसो गर्यो, जेठाजुले, हे भगवान् के देख्नु पर्यो नि यो। यो समाजमा बाँच्नुभन्दा त बेकार किन जन्मिएछ जस्तो लागिरहेछ। तपाईँहरूलाई कस्तो लागेको छ भन्नु त? कति अप्ठ्यारा कुराहरू छन् यहाँ, लाज मर्दो कुराहरू छन् कि छैनन्? अब राजा नआइकन हुँदै हुँदैन, 1 2 3 हुँदैन, अनि चाहिँ सिधै गोली हान्नुपर्छ, सिधै गोली हान्नुपर्छ। मेरो यो अब मार्नुहुन्छ भन्ने त धर्ममा छैन, सिधै गोली यस्ता अपराधीलाई त पुरै गोली, पुरै पुरै कुरो छोडिदिनु। र सबिता आचार्य युट्युब च्यानलमा गएर सब्सक्राइब तुरुन्तै गरिहाल्नुहोस् ल। अर्को कुरा के छ भने मैले भन्नु खोजेको बलात्कार, महिला हिंसा, पुरुष हिंसा पूर्ण रूपमा बढेर जाने भन्ने त 4-5 वर्ष अगाडि गरेका बोलेका भविष्यवाणी थाती नै होला नि, हेरे हुन्छ, युट्युबमा सर्च गरे हुन्छ, फेसबुकमा खोजे हुन्छ। मैले बोलेको कुरा अहिले 100% अझै बढी भइराखेको छ, अझै छ, हेर्दै जानु। राज संस्था नआएसम्म यही हो, यही हो। र अब धेरैजसो व्यक्तित्वहरूले आफ्नो बारेमा चाहिँ मेरो हेराउनु छ भनेर मलाई कमेन्टमा लेख्नु भएको छ। अब मैले यहाँ के एउटा सोर्स लाउँदैछु भने सबिता आचार्यको युट्युब च्यानलमा पहिला आफ्नो युट्युबमा जानुस्, मोबाइलमा जानुस्, त्यसपछि तपाईँहरू युट्युबमा जानुस् अनि सबिता आचार्य टाइप गर्नुस्, अगाडि आउँछ 10,500 फलोइङ भएको लगभग तपाईँको। त्यसपछि त्यहाँ गएर सब्सक्राइब गर्नुहोस् सबिता आचार्य भनेर। अनि के गर्नु भने हजुरहरूले सबिता आचार्यकोमा गएर सब्सक्राइब गर्नुहोस् अनि स्क्रिनसट मलाई खिचेर लौ माताजी भनेर कमेन्टमा राखे पनि हुन्छ। अनि तपाईँको तस्बिरसँगै राखिदिनुहोस् है। अनि तपाईँको भविष्यवाणी त आइता गो त, अब आइता गो पालो आइसक्यो। अनि अब यहाँ धेरै बोलेर धेरै दुःख दुनियाँको चिन्ताले मरिने पो भइयो त, यो पो पिर छ त मलाई त। महिला हिंसा उस्तै, पुरुष हिंसा उस्तै, तर महिला यसरी यो ससुरालाई बाँकी राख्नु हुँदैन, टुँडी खेलमा लगेर झुन्ड्याउनु पर्छ। अब टुँडी खेलमा मैले यति भने, टुँडी खेलमा कसैका ससुरा अथवा कुनै पनि पुरुषले महिलामाथि I contact गरेर हेर्छ भने त्यसलाई टुँडी खेलमा झुन्ड्याउन खोज्ने मान्छे म हुँ। यहाँ हेराउन आएको एउटा बुढाले त्यसै गर, 65 वर्षे बुढाले, मैले पोहोर परार भने पनि होला तपाईँलाई कमेन्ट यहाँ लाइभबाटै, मैले पुलिस प्रशासनमा फोन गरिगएँ, I contact खालि छाती हेर्ने, यहाँ भएका दिदीबहिनी त रुवावासी पो गर्दै रहेछन् बाहिर। सिसिटिभीबाट यसो हेरेँ त्यो बुढाको एक्टिभिटिज मन परेन, अनि मैले तुरुन्तै कारबाही गरौँ कि के गरौँ भनेपछि माफी माग्यो बुढाले। युकेमा रहेछ, प्लेन चलाउँदो रहेछ, पाइलोट भन्दथ्यो। ल हेर्नु यो अचम्म, म त अगाडि हेर्नेलाई त मन पराउँदिनँ, अब त्यो हातपातै गर्नेलाई त अहिले भेटो ती चाहिँ त्यसलाई चाहिँ तपाईँ र दिदीबहिनी बोलाएर अहिले त्यसलाई ती चाहिँ त्यही अनुसारको कारबाही गर्न सकिन्छ। भन्न त हामीलाई पनि धेरै नराम्रो आउँछ होला नि, तर किन बोल्ने समाजमा कति रिस उठेको छ होइन भन्नुहोस् त, कति गाह्रो भएको छ। त्यो मान्छेलाई सहज बाँच्नु दिनु हुँदैन। दिदीबहिनी चितवनमा को को हुनुहुन्छ, कता कता हुनुहुन्छ, धेरै जसो चितवनका अमेरिकामा हुनुहुन्छ, तर पढे लेखेकै व्यक्तिहरूमा त्यो चितवन हेटौँडामा चाहिँ किन यस्ता यस्ता केस हुन्छन् कुन्नी, बडो अचम्म लागिरहेछ। लु धन्यवाद। युट्युब सबिता आचार्य सब्सक्राइब गरेको स्क्रिनसट अगाडि लेखेको त्यो उसमा गएर स्ट्याटसमा गएर हजुरहरूले के गर्ने भन्दाखेरि तस्बिर पठाउने। फेरि मलाई यहाँ फेरि अहिले माताजी के गरेको हो, ढिलो भइसक्यो भन्नु होला नि त। सबैले सेयर गरौँ है हजुर। अब तपाईँले के गर्ने भन्दा आधी घन्टा बोलिसकेँ होला मैले। अब अघि लगभग 1 घन्टा अगाडि लेखेको स्ट्याटसमा तुरुन्तै गइहाल्नुहोस् मेरो फेसबुकमा सबैजना। त्यहाँ गएर सबिता आचार्य भनेर त्यहाँ एउटा लिङ्क पठाएको छ, युट्युबमा गर्नुहोस् भनिसकेँ अघि, भन्नै परेन। सब्सक्राइब गर्नुहुनेहरूले त्यो स्क्रिनसट सहित तपाईँले चाहिँ के गर्नु भने मलाई आफ्नो तस्बिर पठाउनुहोस्, आफ्नो तस्बिर पठाउनुहोस्। अनि के गर्ने भने आफ्नो बारेमा हेराउनको लागि आनन्दले बस्नुहोस् है त। कुर्सीमा बसे नि भयो, भुइँमा बसे नि भयो, सुते नि भयो, उठे नि भयो, जे जे गरे नि भयो है हजुर। ल अब यता हतार भयो भन्दैछन्, यता अरू हतार फोन आइसक्यो भन्दैछन्। लु अब मैले अनिसा श्रेष्ठले माताजी नमस्कार सन्चै हुनुहुन्छ भनेर कमेन्टमा गएको म्यासेज पढ्दैछु। सन्चै छु, हाम्रो नि हेरिदिनुहोस् न भविष्य भन्नुभएको छ अनिसाले। तपाईँको पनि श्रीमान होला सायद, तपाईँको श्रीमान राम्रै हुनुहुन्छ, खराब काम गरेर हिँड्ने बिग्रिने देखिँदैन, नराम्रो छैन, भविष्य ठिकै छ, प्राइभेट हेराउनु होला। सुस्मिता थापा योन्जनले पनि हाम्रो नि भनिदिनुहोस् न र माताजी भनेर सुस्मिता थापा योन्जनले पनि तस्बिर पठाउनु भएको छ। यो छोरा बहुत लकी छ, कलाकारिता क्षेत्रतिर टेक्नोलोजी टेक्निकल टाइपतिर यसको दिमाग छ भने बहुत राम्रो छ, देश विदेशको योग हुन्छ। तपाईँको म्यारिड लाइफमा चाहिँ अलिकति केही समस्या आउँछ, कस्तो छ कुन्नी। रमेश कार्कीले पनि नमस्कार हजुर, हजुरले हिजो ग्रह दशा बिग्रिएका छन् भन्नुभएको थियो, यो भाइको बारेमा यसको लागि के गर्नु पर्यो भन्नुभएको छ। मांसाहार प्रयोग गर्नु भएन, जनै लगाइराख्न लाउन पर्यो, धर्म संस्कारलाई सम्मान गरेर गोजीमा राख्ने होइन, गोजीमा पनि राख्नु त पर्यो, जनै अथवा सकियो भने फेरि लगाउनु पर्यो, मनमा राख्नु पर्यो संस्कार। अन्जु प्रधानले हाम्रो नि हेरिदिनु न ल भन्नुभएको छ, माताजी भन्नुभएको छ। तपाईँको म्यारिड लाइफमा केही खटपट र समस्याहरू विभिन्न केही अवरोधहरू आउन सक्छन्, प्राइभेट हेराउनु होला। दिपा श्रेष्ठले पनि तस्बिर पठाउनु भएको छ। व्यापार व्यवसाय गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ, श्रीमानको भन्दा तपाईँको हातबाट व्यवहार गर्नुभयो भने बहुत राम्रो। अन्जु प्रधानले फेरि पठाउनु भयो। भावना उपाध्यायले पनि दर्शन हजुर भन्नुभएको छ, तपाईँलाई पनि। अन्जु प्रधानले मैले पनि गरेँ है माताजी सब्सक्राइब भनेर भन्नुभएको छ, मैले भनिदिएँ हजुर। सुशीला थपलियाले पनि नमस्कार माताजी, मेरो छोरीको बारेमा भनिदिनुहोस् न है भन्नुभएको छ सुशीला थपलियाले। तपाईँकी छोरी धेरै पढ्ने छिन्, बाठी घमण्डी घमण्डी खालकी हुन्छन्, उसले भनेको कुरा हुनैपर्छ, जिद्दी घमण्ड बढी हुन्छ। त सरासर कमेन्टमा गएर तस्बिर पठाउनुहोस् है, अनि सेयर गर्न नबिर्सिनुहोस्। यहाँ मैले भन्नु खोजेको चाहिँ के छ भने हेर्ने मात्रै होइन, हेरेर के गर्नु। हिजो अस्ति हेरेका मान्छे कोही कोरोनाले मरे, कोही सुसाइड गरे, कोही घरमा तनाव छ। हिजो मात्रै एउटा बहिनी, नाम नभनौँ, सासूबाट पीडित भएको एकजना बहिनीको मैले हेर्दै थिएँ, उनको भर्खर बच्चा छ, बिचरा रुवाबासी एकदम चिच्याएर रोइन्, दुःख लाग्यो मलाई। नानी रुनु पर्दैन, राम्रो छ भविष्य। अब कतिपय भने माइतमा एकदम सुख पाएकाहरू घरमा गरी खान गाह्रो छ क्या, त्यसैले छोरी मान्छेले चाहिँ जस्तो पनि सिक्नुपर्छ अरे क्या, बुझ्नुभयो नि। र मैले धेरै जसो भक्तजनहरूलाई हेरिरहेको छु, कतिपय भक्तजनहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ होइन मैले त सफा सुग्घरमा बसेकी हुँ, मैले त माइतमा अलिकति चुट्न पनि धारामा त्यतिकै आमैले चुठाइदिनुहुन्थ्यो, मैले केही दुःख गरेको छुइनँ, मैले काम गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ सुख पाउनुपर्छ, मेरो जिन्दगी कहाँ यसो गरेर हुन्छ र, बच्चा पनि भए म पाउँदिनँ, मलाई त मस्ती रमाइलो भन्ने हुन्छ भने कतिपय महिलाहरूमा बिचरा घर गरी खाँदा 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 पनि सकसपूर्ण जीवन बिताउँदै उनीहरूले त्यहीँ देह त्याग गराउन गरेका छन्, कोही गराउन बाध्य पारिएको छ। त्यसैले गर्दा हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, आफ्ना छोरीहरू सुम्पिने काम नगर्नुहोस् है। आफ्नै बाउबाट त छोरी बचाउन गाह्रो, आफ्नै दाइबाट त बचाउन गाह्रो भनेपछि अर्काको को को चिन्नु नजान्नुको अर्का छोरालाई केटी दिँदै हुनुहुन्छ, छोरी दिँदै हुनुहुन्छ आफ्नी। भोलि घरबार गाह्रो छ, बिग्रिन्छ भन्ने सोच्नुहुन्न। धनी रे अस्ट्रेलिया बसेको रे, लन्डन अमेरिका दुबईमा धेरै कमाउँछ अरे, केटो त राम्रो पो छ अरे भनेर मक्ख पर्नुहुन्छ। त्यस्तो कमाई पैसा हेरेर ओइसा होला हजुर, पैसा नै ओइसा, यो ध्यान दिनुहोस्। त्यसैले सचेतक बन्नु पर्यो, जति पढे पनि सडे झैँ बन्नु हुँदैन। तपाईँका घरमा आफ्ना बहिनी छोरीहरूलाई बहिनीहरूलाई संस्कार सिकाउनु पर्यो। बोल्ने संस्कार त छैन, फोन गर्छन् ती बहिनीहरू, महिनावारी भनेको के हो भन्छन्। अब मिन्सुरेसन, अघि मैले मिन्सुरेसनको बारेमा केही अलिकति कुरा भनेको छु, त्यो कुरा पनि सुन्नुहोला पुरै। अघि भर्खर भिडियो, अब त्यो खासै धेरैले त हेर्नुहुन्न होला, त्यहाँ सबिता आचार्यमा गएर हेरिहाल्नु, सब्सक्राइब गर्नु, त्यो पुरा भिडियो हेर्नुहोला, सेयर गर्नुहोला तपाईँहरूले। अब युट्युबे होइन नि त, म धेरै भिडियो सिडियो मलाई आइडिया छैन राख्न, के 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 जाति मिलाएर राख्नलाई म आउँछु। तर अब भोलिदेखि यो कुरा बिर्सिन लागेको छु, भोलिदेखि फेसबुकमा त सबैजनाले मलाई मेसेज पठाउने नै पर्छ। भोलिदेखि अब म युट्युबमा आउँछु, सबिता आचार्यको युट्युब च्यानलमा भोलिदेखि अब म लाइभ आउँछु। तपाईँले म कतिखेर एकचोटि बा दिउँसोतिर आएँ भने पनि आउन सक्छु है। र अर्को कुरा, राति लाइभमा आएँ भने पनि ठिकै छ, कुन बेला आउने त्यो लेख्नुहोला।
र बिहानतिर अब कतिखेर हुन्छ तपाईँहरूलाई, म भोलि लाइभमा आउँछु। एनी टाइम तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ मजाले नै हेर्ने कायदा गर्नुहोस् है हजुर। र जो जो जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोला। समाजका व्यथिति विकृतिहरूलाई बाहिर ल्याउनको लागि एउटा दुईटा आवाज बोलिदिनु होला फेसबुकको माध्यमद्वारा। केही थाहा छैन तपाईँको गाउँमा के हुँदैछ भनेर, तर देशमा हुन्छ, तर पश्चिममा बेथिति बढ्छ भनेको थिएँ। पश्चिमै क्षेत्रमा बेथिति बढिराखेको छ भने अझ बढ्नेवाला छ। यस्ता घटना गुपचुप कति भए कति भए, कति पीडित महिला दिदीबहिनीहरू म कहाँ आउनुहुन्छ, कतिले आफ्ना कुराहरू पोख्नुहुन्छ, कति उहाँका कुरा सुन्दा सुन्दा म दुखी भएर बिरामी भएर कहिलेकाहीँ लाइभमा आउन सक्दिनँ, कहिलेकाहीँ दिक्क लागेर आउँछ। कति सुन्ने भन्नुहोस् त, कतिका कुरा कसका कुरा सुन्ने, अनि यो गाह्रो कुरा होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको धेरै दिदीबहिनीहरूमा समस्या छ, आफ्ना गोप्य समस्या राख्नु चाहनुहुन्छ भने मलाई पनि राख्नुहोस्, मद्वारा कतै ठाउँमा सेयर गरिदिनेछु, समाजका लागि गरिदिए भने पनि भनिदिनेछु। धेरै दिदीबहिनीले मलाई चितवनबाट म कोही व्यक्तिबाट पीडित छु भनेर धेरैभन्दा धेरै म्यासेज आएका थिए। म पूर्व झापामा हुँदाखेरि को हुनुहुन्छ मलाई अहिले म्यासेज गर्नुहोस्, म यहाँ आउँदा खाली छु। त्यो कुरा प्रशासनमा कता भन्नुपर्ने हो, महिलातिर आवाज उठाउने हो कि माइती नेपालमा भन्नुपर्ने हो कि कहाँ भन्नुपर्ने हो, म त्यो सहयोग गर्न तयार छु तपाईँलाई। र धेरै पीडित छु भनेर चाहिँ यौन शोषण भएका कुराहरू म्यासेजमा आएका थिए। मैले के हो कसो हो भने एकजना केही सामाजिक व्यक्तित्वलाई त्यो म्यासेज गरेकी थिएँ मैले, खोइ उहाँले कसो के भन्नुभयो कुन्नी केही थाहा भएन। र सबै नारीहरू पनि ती काम गरिदिन्छु, तँलाई मिलाइदिन्छु भनेर पैसाको चलखेल खाँदा रहेछन्। हामी पैसाको मिलाइदिनु पनि हामीलाई पैसा चाहिँदैन, म ठाउँमा तपाईँलाई सपोर्ट त्यहीँ पुऱ्याइदिन्छु, जो हो त्यो भेटाइदिन्छु, चाहे टेलिफोनबाट हुन्छ कि प्रत्यक्ष भेटेर हुन्छ कि। लकडाउन खुलेपछि समस्या छ बताइहाल्नुहोस्, सुनाइहाल्नुहोस्, मलाई गोप्य रूपमा म्यासेज लेख्नुहुन्छ कि कसरी लेख्नुहुन्छ बताउनुहोस् मलाई, म तपाईँलाई त्यो सहयोग गर्न तयारीमा छु। तपाईँहरूकै पीडा, तपाईँहरूकै समस्या, तपाईँहरूकै अशान्ति भएको त्यो मनलाई सुगन्धित बनाउनको लागि मेरो जन्म भएको हो जस्तो लाग्छ। धेरैको पीडितको कुरा सुन्दा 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 म निकै गाह्रो भइसकेको अवस्था छ। मलाई आफैलाई दिक्क वाक्क भइसक्नुको कारण के त भन्दा अरूको देखेर, आफूले भोगेर अरे एउटा, पढेर अरे एउटा, देखेर अरे एउटा, कि पढेर हुन्छ अरे कि देखेर हुन्छ अरे कि भोगेर हुन्छ अरे, म अरूको देखेर वाक्क भएको हो। र धेरैजसो मैले भक्तजनहरूलाई हेरिदिएका मानिसहरू खुसी हुनुहुन्छ, धेरै होइन धेरैभन्दा धेरै, कोही पनिले गुनासो व्यक्त गर्नुभएको छैन। बरु जो रक्सी खाने, जाँड मासु खानेहरू, बियर खानेहरूले चाहिँ मलाई सुन्दैनन्, किनभने उनीहरू बियर खाइहाल्छन्, उनीहरूको केही पनि पुग्दैन, उनीहरूको भनेको कुरा मिल्दै मिल्दैन, अनि उनीहरूले मेरो कुरा नकाटेर कसको कुरा काटुन् त? अगाडि भनेको कुरा पुग्यो, भोलि हुने कुरा पुग्नलाई उनीहरू खुसी हुँदैनन्, उनीहरू ह्याप्पी हुँदैनन्, मैले भनेको काम कुरो गर्दैनन्, त्यस कारणले उनीहरूको पुग्न गाह्रो छ। र जो समाजमा म बानियाटारमा बस्छु, वरपर कसैलाई समस्या छ भने पनि, आफ्ना पीडा केही छ भने पनि म कहाँ कुरा राख्नुहोला। कोही पीडित हुनुहुन्छ, कसैलाई अन्नको आवश्यकता छ भने चामल सहयोग गर्न मैले के सक्छु, चामल तेल केही जे सहयोग गर्न सक्छु, केही छ भने मलाई राख्नुहोला है, मैले सकेको गर्ने हो। र तपाईँहरू कसैलाई सहयोग माताद्वारा गराउन मन छ भने पनि केही भेटी पठाएर सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्यो भने पनि त्यो कुरा पनि राख्न सक्नुहुन्छ, गरौँला, म त अहिले खाली छु, मलाई कुनै अप्ठ्यारो छैन। र अर्को कुरा चाहिँ सबिता आचार्यमा चाहिँ सम्पूर्णले सब्सक्राइब गरिदिनुहोस्। आजै को को कतिजनाले हेर्दै हुनुहुन्छ, 1000 2000 होइन, 300 400। अनि अर्को सूर्य दर्शन टिभी छ अर्को पनि, त्यहाँ पनि हेर्न सक्नुहुनेछ, सब्सक्राइब गरिदिनुहोस्, त्यहाँ पनि मेरो बारेमा आउँछ, त्यहाँ पनि म लाइभमा आउँछु, त्यहाँ हेर्नु भने आफ्ना बारेमा त्यहाँबाट पनि मौकामा चौका हान्न पाउनुहुनेछ है हजुर। अनि त्यस कारणले गर्दाखेरि त्यो चौका छँदैछ। भर्खर अब त्यो यसो चलाउन मन लागेको हो, युट्युबका विभिन्न सिस्टम आउँछन्, नियम आउँछन्, मलाई धेरै आइडिया छैन, म परेँ साह्रै सोझो, मद्वारा अरू धेरै मानिसहरू अगाडि बढे, किन धेरै भन्नु बुझिहाल्नुभयो। अब मेरो इन्टरभ्यू आएर मेरो युट्युबमा भिडियो आउँदैमा म चर्चित होइन, मलाई त्यो चर्चित भन्ने कुरा त मलाई मन पनि पर्दैन। के हो चर्चित, एकछिनमा हो चर्चित, पुराना मान्छेले निरन्तर सम्झिन्छन् भने त्यो नै ठुलो कुरा गौरव हो। दिनमा एकैजनाले सम्झिनु पनि धेरै राम्रो कुरा हो। तर मलाई हजारौँ हजारका म्यासेज आउँछन्, फोन आउँछन्, अनि मैले बोल्न नसकेर मोबाइल अफ गर्नुपर्ने बाध्यता छ, गरेकी हुँ। कसैले टाइम लिन चाहेको थियो, माताले मोबाइल अफ गर्नुभयो भन्ने लाग्यो भने एउटा भाइबर छ, एउटा फेसबुकै हो सबैभन्दा ठुलो कुरो। भाइबरमा त्यति धेरै म्यासेज सक्दिनँ, अलिअलि एकछिन खाली भएँ भने हेर्न सक्छु है।
र तपाईँहरूले भेटी पठाएरै गर्नुपर्छ। यहाँ लाइभमा चाहिँ फ्रीमा सेवा हो, युट्युबको लाइभमा पनि फ्रीमा सेवा हो। युट्युबमा पनि फोटो पठाएर कमेन्ट मुनि युट्युबमा फोटो पठाउनु भने झन् गजब। भोलि म तपाईँलाई लाइभमा आउँदैछु युट्युबमा। सब्सक्राइब गरेर चाहिँ कतिजनाले गर्नुभयो सबैले पठाउनु। अब पालो तपाईँको है, धेरै नबोलौँ है हजुर, अब है अघि नै ढिलो आइसकेँ त्यस कारणले। र सबिता आचार्यमा सब्सक्राइब गरिहाल्नु। पहिला त मेन त यसैले जनाउँछ, यसैले हामीलाई अगाडि बढाउँछ, यही हो मोस्ट इम्पोर्टेन्ट। किनभने फेसबुकै हो यो। फेसबुकका मेरा भक्तजन दर्शकहरू सम्पूर्णले गर्दा आज म यहाँ छु। तपाईँहरूले मलाई चिन्नुभएको छ, सेयर गरिदिनु। सेयर सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूले सेयर गरेर अरू धेरैले हेर्नु भनेको यहाँ होइन, सानोतिनो कुरो होइन, हो कि होइन भन्नुहोस् त। र सेयर गरिदिनुहोस्, ग्रुपमा सेयर गरिदिनु होला। हजुरले आफ्नो बारेमा देखाउनु पर्यो भने तपाईँले चाहिँ सबै कुरा भन्न सक्नुहुन्छ। भिडियो कस्तो आयो त्यो भनिदिनु होला। म प्राविधिक त होइन, तर अब आफू मिलाउन पनि आउँदैन, हेर्नु हजुर होइन। अनि भिडियो कल नगरिदिनु होला, कल चाहिँ पटक्कै नगर्नु होला, लाइभ सुन्दै गर्नु। म लाइभमा छु अहिले। सबिता आचार्यमा गएर तुरुन्तै एड गरिहाल्नु, फलो गरिहाल्नुहोस्, सब्सक्राइब भने गरिहाल्नु, अघि भनिसकेँ। र अब तपाईँहरूका फोटो तस्बिरतर्फ राख्छु। 1 घन्टा अगाडिको स्ट्याटसमा चाहिँ तपाईँहरूले मलाई तस्बिर पठाउनु भएको होला, त्यतातिर लाग्नु पर्यो। सुस्मिता थापा योन्जनले के व्यापार गर्दा हुन्छ भन्नुभएको छ। हार्डवेयर, मेसिनरी चिज, जग्गा जमिन, गाडी, साधन फलाम सम्बन्धी फाप्छ। तपाईँकोमा लत्ता कपडा र कस्मेटिक फली फाप्छ। देवी दाहाल तिवारीले दर्शन गरे माताजी मेरो नानीहरूको भन्नुभएको छ। तपाईँको नानीहरू भन्नुभयो, जेठो छोरीको ठिकै छ, देश विदेशको योग छ, कान्छी छोरीले हेर्ने देखिन्छ। मनिका नेउपानेले पनि मैले युट्युब च्यानल पनि सब्सक्राइब गरेँ, हजुरको आशीर्वाद मिलिरहोस् भन्नुभएको छ र आशीर्वाद दिनुहोला भन्नुभएको छ, धन्यवाद। रमा दाहालले नमस्कार भन्नुभएको छ। सरस्वती आचार्य पाण्डेले पनि पठाउनु भएको छ सब्सक्राइब गरेको कुरा बिचरा, धन्यवाद तपाईँलाई। सबिना कार्कीले पनि म्यासेज गर्नुभएको छ, धन्यवाद। सबिता पोखरेललाई पनि भोलि तपाईँको पालो आउँछ, धन्यवाद छ, कुरिदिनु भएको छ। सबिना कार्कीले माता मेरो छोरीको बारेमा भन्नुभएको छ, यो नानीलाई चिसोबाट बचाउनु होला, भविष्य सुन्दर छ, एकदमै राम्रो छ, गुड लक छ। 1 घन्टा अगाडिको स्ट्याटसमा गएर कमेन्टमा पहिला मेरो प्रोफाइलमा जानु, एड गर्नु, अनि त्यहाँ गएर 1 घन्टा अगाडिको स्ट्याटसमा गएर तपाईँहरूले तुरुन्त उ गरिहाल्नुहोस् त, म्यासेज गरिहाल्नुहोस् त, तुरुन्तै तुरुन्तै है। र कमेन्टमा गएर चाहिँ मलाई गर्नुभयो भने चाहिँ, म्यासेज पठाउनु भयो भने चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। 1 घन्टा हुन लागिसक्यो होला, तपाईँहरूका म्यासेजतर्फ पनि लाग्नुपर्छ। र तपाईँको चाहिँ तस्बिर हेरेर दुई तिनजनाको त हेरिसकेँ, भट्टाभट दुई चारजनाको सेयर गरिहाल्नुहोस् तुरुन्तै। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, कुन ठाउँबाट हो कमेन्ट गर्नुहोस्, तपाईँहरू के के गर्दै कहाँबाट हो होइन त्यो म्यासेज गर्नुहोला। कुन ठाउँमा कुन देशमा हुनुहुन्छ, नेपालको कुन कुनामा कता हुनुहुन्छ, विदेशबाट के छ, तपाईँहरू आराम हुनुहुन्छ कि हुनुहुन्न। विदेशमा कुवेतबाट धेरैले पीडित महिला दिदीबहिनीहरूले अप्ठ्यारो पऱ्यो भन्दै फोन गर्नुभएको छ। समस्या छ भने म्यासेन्जरमा लेख्नुहोला। समस्या सबैलाई छ अहिले नेपालमा, सारा दुनियाँलाई छ, त्यो हजुर हामी दुनियाँलाई छ। अनि युट्युबमा गएर सबिता आचार्यमा गएर सब्सक्राइब गरिहाल्नुहोस्। अर्को कुरा चाहिँ तपाईँले चाहिँ के गर्नु भने सूर्य दर्शन चाहिँ टिभी भनेर छ, त्यहाँ पनि गएर तपाईँले सब्सक्राइब गरिदिनुहोस् है त। सूर्य दर्शन याज सूर्य दर्शन टिभी भनेर लेख्नुभयो भने त्यहाँ आउँछ। र भोलिदेखि म तपाईँको लाइभमा आउनेछु, युट्युब सबिता आचार्यको युट्युबमा लाइभमा आएर तपाईँहरूको प्रत्यक्ष तपाईँहरूको भविष्यवाणी हुनेछ। लाइभ चाहिँ हेरेर साथ दिइराख्नुहोला है युट्युबमा चाहिँ। अब म्यासेजतर्फ लागेँ म। अन्जु प्रधानले हाम्रो पनि प्राइभेट कसरी हेराउने होला भन्नुभएको छ। त्यही त, प्राइभेट हेराउनको लागि भोलि बिहान फोन गर्नुहोला मोबाइलमा, अनि बुझ्नुहोला ल, अनि हेराउन सक्नुहुन्छ। सबिना छेत्रीले एसएमएस नै हेर्नुहुन्न भन्नुभएको छ। भूमिका ढुङ्गानाले पनि माताजी प्रणाम, मेरो भिनाजुको भन्नुभएको छ। तपाईँको भिनाजुको चाहिँ चोटपटकहरू समस्याहरू अलिकति देखियो, देश विदेशको पनि योग छ, खानपान बार्नुपर्छ भनिदिनु होला। आयुषा घिमिरेले पनि माताजी नमस्कार भनेर मेरो हेरिदिनु न भन्नुभएको छ। तपाईँको तस्बिर छैन, पठाउनु होला। प्रमिला परीले पनि माताजी मेरो विदेशको यात्रा भन्नुभएको छ। विदेशको यात्रा त छ तपाईँको, पहिला पनि जानुभएको होला, के गर्दै हुनुहुन्छ, समस्या चाहिँ देखियो। दुर्गा खनालले पनि नमस्कार, मेरो पनि मैले पनि सब्सक्राइब गरिसकेँ भन्नुभएको छ। अस्ति पनि भनिदिएको छु तपाईँलाई। सङ्गी कार्कीले पनि नमस्कार हजुर भनेर भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। शर्मा दिपले पनि दिदी दर्शन आराम हुनुहुन्छ भनेर भन्नुभएको छ, अनि धन्यवाद भाइ तपाईँलाई पनि। अनि सन्चै छ बाबु। सुधा गुरागाईले पनि नमस्कार माताजी, मेरो प्राइभेटमा हेर्नको लागि के गर्ने होला भनेर भन्नुभएको छ सुधा गुरागाईले। र हाम्रो फ्यामिलीको अर्जेन्ट नै छ माताजी भनेर भन्नुभएको छ। धन्यवाद छ सुधा गुरागाई दिदी। अनि कहाँ हुनुहुन्छ कुन्नी? राधिका बजगाईले पनि म्यासेज पठाउनु भएको छ, माताजी धन्यवाद भनेर नमस्कार र मेरो छोराको भन्नुभएको छ। राधिका बजगाई हेर्दै हुनुहुन्छ भने यो बाबुलाई जनै लगाउन लाउनु होला, छिट्टै व्रतबन्ध गराउँदा राम्रो हुन्छ। पढाइको ठिकै छ, साथीभाइबाट बचाउनु होला, घरभन्दा बाहिर राख्दा पढ्ने देखिन्छ। बुनु सुवारले पनि मेरो दिदीको उसलाई साह्रै अप्ठ्यारो छ भनेर भन्नुभएको छ। माताजी प्लिज म सुर्खेतदेखि हो, मेरो हेरिदिनुहोस् न भनेर भन्नुभएको छ। र उहाँलाई अप्ठ्यारै देखिन्छ हजुर, सुर्खेतबाट गर्नुभएको रहेछ। स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ, कस्तो छ कुन्नी, मलाई प्राइभेटमा कुरा सोध्नुहोला। मेनुका पौडेल गौतमले पनि नमस्कार माता हजुर मेरो पनि भन्नुभएको छ। मेनुका पौडेल गौतमले तपाईँले पनि मङ्गलबारको व्रत बस्नुहोला, गणेशको पूजा गर्दाखेरि तपाईँको लागि उत्तम हुन्छ, मांसाहार प्रयोग नगर्नुहोला। सलिना साक्यले पनि नमस्कार माताजी भन्नुभएको छ। तपाईँलाई पनि दिदी धेरै धेरै नमस्कार। अञ्जना श्रेष्ठले पनि नमस्कार हजुर भन्नुभएको छ। उहाँले पनि सब्सक्राइब गरेको कुरा म्यासेजमा पठाउनु भएको छ। कुलदीप ढुङ्गानाले पनि दिदी नमस्कार भन्नुभएको छ। र मेरो डिबी को बारेमा अहिलेसम्म अन्तर्वार्ता हुन सकेको छैन, लकडाउनको कारण मेरो डिबी परेको छ अनि सबै प्रक्रिया पुरा भयो अहिलेसम्म नेपाल। ओके, यसो विचार गर्दा त विदेशको योग त छ, तपाईँको त विदेशै छ कुलदीप ढुङ्गानाको ग्रह। धन्यवाद तपाईँलाई। विद्या प्रकाश घिमिरेले पनि म्यासेज गर्नु, विद्या प्रकाश लेख्नुभएको रहेछ, यो बच्चाहरूको पठाउनु भएको छ। सानो बच्चाको अलिकति ध्यान दिनुहोला, अर्को ठिकै छ र प्राइभेट हेराउनुहोला। सरिता बोहरा पोखरेलले पनि मेरो लाइभ हेर्दै गरेको भन्नुभएको छ। अम्बिका खड्काले पनि दर्शन भन्नुभएको छ। प्रेम केसीले पनि नमस्कार माताजी मेरो भान्जी हुन् हेरिदिनु न भन्नुभएको छ। यो भान्जीको पनि मङ्गलिक ग्रह देखिन्छ, विवाह गर्दा ध्यान दिनुपर्ने हुन्छ, निकै गम्भीर कुरा छ र स्वास्थ्यको पनि ख्याल गर्नुहोला। निसम प्याकुरेलले पनि दर्शन माताजी मेरो हेल्थको बारेमा भन्नुभएको छ, हेल्थलाई अलि ध्यान दिनुपर्छ, धन्यवाद, ख्याल गर्नुहोला। रन्जिता तिमसिनाले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ। रन्जिता तिमसिनाले हेर्दै हुनुहुन्छ भने जसको तस्बिर पठाउनु भएको छ, यो नानी पनि माङ्गलिक छ, विवाह गर्दा धेरै नै ख्याल गर्नुहोला। अनिल पौड्यालले पनि माताजी नमस्कार, अस्ति नै फोटो पठाएको थिएँ भनेर भन्नुभएको छ र भविष्यको बारेमा भन्नुभएको छ। अनिल पौडेल तपाईँले पनि देश विदेशको पनि योग देखिन्छ, भविष्य त सुन्दरै छ, परिवारलाई माया गर्ने खालकै जनै लगाइराख्नुहोला। महिर पौडेलले पनि मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँलाई पनि टेक्निकल दिमाग छ, पढाइलाई ख्याल गर्नुहोला, रिसाउन कम गर्नुहोला भाइ। सुशीला लम्सालले पनि मैले के गर्दा राम्रो हुन्छ भन्नुभएको छ। सुशीला लम्सालले तपाईँलाई पनि व्यापार व्यवसाय गर्दाखेरि उत्तम देखिन्छ, तपाईँलाई शुभबार बिहिबार र आइतबार शुभबार हुन्छ, धन्यवाद तपाईँको। लक्ष्मी अधिकारी पौडेलले पनि दर्शन माताजी बोल्न मिल्छ भनेर भन्नुभएको छ। अहिले म यता लाइभमा बिजी छु, धन्यवाद छ। श्याम खड्काले पनि तस्बिर पठाउनु भएको छ र श्यामले चाहिँ नमस्कार माताजी भन्नुभएको छ, धन्यवाद छ तपाईँलाई पनि भाइ। जापानबाट रिता केसीले पनि नमस्कार मेरो पनि है हेरिदिनुहोस् न, मैले सब्सक्राइब गरेको छु भनेर तस्बिरसहित पठाउनु भएको छ। रिता केसी तपाईँको लागि पनि व्यापार व्यवसाय हुन्छ, पारिवारिक रूपमा केही कष्टहरू देखिन्छ, ख्याल गर्नुहोला। नारायण आचार्यले पनि अहिले नमिल्ने अवस्था हो हजुर भन्नुभएको छ, तर निरन्तर कल गर्नुहुन्छ, मैले चिनेको चाहिँ छैन। एम बस्तोलाले पनि भिडियो कल गर्नुभएको छ, घर कहाँ हो भनेर मेसेज गर्नुभएको छ, तपाईँ कहाँबाट बरु को बोल्नुभयो। अनिता पाठकले पनि नमस्कार मेरो फोटो हेरेर भनेर पठाइनु भएको छ र मेरो बारेमा भन्नुभएको छ। अनिता पाठकले पनि हेर्दै हुनुहुन्छ भने सोमबारको व्रत बस्नु, इष्टदेवता शिव मान्नुहोला, जोडी सन्तान तपाईँको लागि राम्रो हुन्छ, केही प्राइभेट हेराउँदा तपाईँले पनि शुभ हुन्छ। सुलोचना पोखरेलले पनि मेरो नामबाट हेर्न मिल्छ भन्नुभएको छ, नामबाट मिल्दैन, नाम धेरै गाह्रो छ। अर्को कुरा चाहिँ फोटो पठाउनु होला। गोमा ढकाल गौतमले पनि तस्बिर पठाउनु भएको थियो अस्ति र माताजी नमस्कार भनेर भन्नुभयो। आज म बिरामी भएर भ्याइनँ दिदी र पछि बिजी भइहालेँ, धन्यवाद, नरिसाउनुहोस् है, भोलि कुरा गरौँला। उमा लक्ष्मीले पनि मलाई दुबईबाट म्यासेज गर्नुभएको छ, धन्यवाद।
र बसन्त मगरले पनि म्यासेज गर्नुभएको छ, धन्यवाद छ। नीलकण्ठ सुवेदीले पनि अमेरिकाबाट दर्शन कोटी कोटी प्रणाम भन्नुभएको छ, तपाईँलाई पनि अङ्कल मेरो दर्शन। खड्गराजले पनि माताजी मेरो भनिदिनुहोस् न भन्नुभएको छ। हिजो पनि भनेको थिएँ तपाईँले खानपान बार्ने, पेटको समस्या आउँछ, स्वास्थ्यको ख्याल गर्नुहोला। रेखा अर्यालले पनि माताजी नमस्कार, मलाई कोरोना किन सन्चो नभएको होला, किन सन्चो हुँदैन कोरोना, केही त हेर हुँदैन नि भनेर मलाई म्यासेज गर्नुभएको छ रेखा अर्याल दिदीले। र उहाँको तस्बिर त मैले हेरेको त अलिक ख्यालै गर्नुपर्ने देखिन्छ रेखा अर्याल दिदी, तपाईँलाई कोरोना मात्रै नभएर अरू चिजले पनि, तर नआतिनुहोला। सुषमा तिमसिनाले पनि कल गरिराख्नु भएको छ। नेत्र खरेलले पनि मेरो पुरानो भक्त हुनुहुन्छ, उहाँले पनि जापानबाट मलाई कल गर्नुभएको रहेछ, धन्यवाद दाजु, भोलि कुराकानी गरौँला। शोभाले पनि नमस्कार, मेरो घरमा कहिले शान्ति छैन, मनमा पनि उकुस मुकुस हुन्छ भन्नुभएको छ। शोभा नामको फेसबुकबाट मलाई प्रत्यक्ष हेराउनु होला। सानो लामाले पनि निरन्तर जति बेर एनी टाइम भिडियो कल गर्नुहुन्छ, को हुनुहुन्छ को नि। मिक्सन थापाले पनि माताजी म अपाङ्ग हो भनेर धेरै पटक मलाई मेसेज पठाउनु भएको छ। मिक्सन थापा हेर्दै हुनुहुन्छ भने तपाईँलाई त्यस्तो एकदम दुःख हुँदैन, आयु लामै छ, अपाङ्गको कुरा गर्नुभयो, तपाईँले पनि सामाजिक काम गर्ने खालको देखिन्छ, तपाईँको हात समाजमा केही गरेर अगाडि बढ्नेछ, भविष्य बहुत राम्रो छ मिक्सन थापा भाइ दाई, धन्यवाद। माधव शरण नेउपानेले पनि नमस्कार माताजी, मेरो काम मेसेज हेरिदिनुहोस् न माताजी, कमसे कम त मलाई किताबको बारेमा जानकारी लिनु थियो भन्नुभएको छ। तर कुन किताब, के किताब हो कुन्नी, भागवत, ओके, भागवत गीताको किताबको बारेमा रहेछ। मसँग त यो किताब पाइँदैन, तपाईँ कहाँ हुनुहुन्छ कुन्नी, मलाई म कसैलाई कनेक्सनमा भनिउला। र राजबहादुरले पनि नमस्ते भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि नमस्कार। सुनिल मुस्कानले पनि कल गर्नुभएको छ। पवित्रा धिमालले पनि नमस्कार माताजी भनेर उहाँले भन्नुभएको छ। र उहाँको मैले चाहिँ पवित्रा धिमाल, सरी, पवित्रा धिमालले पनि म्यासेज गर्नुभएको छ। र सम्झना सेदेङ लिम्बूले पनि नमस्कार माताजी भनेर झापाबाट हेर्दै हुनुहुन्छ, धन्यवाद छ तपाईँलाई। प्रभु आचार्यले पनि दर्शन माताजी भनेर अस्ट्रेलियाबाट आशीर्वाद दिनु है भन्नुभएको छ, तपाईँलाई पनि। परमिता अधिकारी खरेलले पनि माताजी नमस्कार भनेर भन्नुभएको छ भने धन्यवाद। रोशन बाबु बुढाथोकीले पनि मलाई पनि हेराउनु मन छ भनेर तस्बिर पठाउनु भएको रहेछ। सजिना मानन्दरले पनि अमेरिकाबाट म्यासेज गर्नुभएको छ। सुषमा ठकुरीले पनि कन्ट्याक्ट गर्नुभएको छ, कल गरिराख्नु भएको छ र फोन पठाउँदै तस्बिर पठाउँदै हुनुहुन्छ। डडी काफ्लेले पनि उहाँले आफ्नो मेरो बारेमा भन्नुभएको छ। डडी काफ्ले हेर्दै हुनुहुन्छ भने तपाईँको पनि देश विदेशको योग छ। पारिवारिक अलि सन्तानबाट अलिकति ध्यान दिनुहोला, खानपान बार्नुहोला। भुटिनिज नेपाली होला तपाईँ, त्यस्तै लाग्यो। भावना उपाध्यायले पनि मेरो पनि माताजी भन्नुभएको छ। तपाईँको राम्रै छ, मन राम्रै छ, नराम्रो छैन, भविष्य पनि उज्यालै छ, सन्तानबाट पनि ठिकै हुन्छ। पवित्रा धिमालले माताजी do you have any time to talk to me for a minutes भन्नुभएको छ। म अलिकति लाइभमा बिजी छु, धन्यवाद। जेन सासीले पनि माताजी नमस्कार, मेरो नाम जेहन, म अहिले कतारमा छु, मैले क्यानाडाको एप्लाई गरिराखेको छु माताजी, मिल्छ कि मिल्दैन भनेर चाहिँ जेहन सीले मेसेज गर्नुभएको छ। तपाईँको त ठुलै देश बस्ने ग्रह परेको छ जेहन सी, धन्यवाद तपाईँलाई, ठुलै देश जाने ग्रह परेको छ, धन्यवाद। ओके, रोशनले पनि म्यासेज अघिदेखि कमेन्ट गरेको देखिराखेको छु। रोशन ROSHAN रोशन हुनुहुन्छ भने नमस्कार, मेरो भविष्यवाणी राम्ररी हेरिदिनु होला नि माताजी, नमस्कार, मेरो पालै आएन भनेर वैदेशिक यात्रा के कस्तो हुन्छ भनेर उहाँले म्यासेज गर्नुभएको छ। वैदेशिक यात्रा पनि तपाईँको लागि राम्रै देखिन्छ, तर अलि विचार गर्नुहोला, केही काममा शत्रु पनि लागेका हुन्छन्, खानपान बार्नुहोला, तपाईँले आफू बसेको ठाउँ पनि सर्न पर्ने हुन्छ, भाइ ख्याल गर्नुहोला। बसन्ती भट्टले पनि नमस्कार भनेर एउटा तस्बिर पठाउनु भएको छ, यो नानीलाई पढाइतिर ध्यान दिँदा राम्रो। गीता शर्मा कणेलले माताजी नमस्कार भनेर म्यासेज पठाउनु भएको छ। तपाईँले पाठेघर सम्बन्धी, तल्लो पेट सम्बन्धी ख्याल गर्नुपर्ने हुन्छ, अलि राम्ररी विचार गर्नुहोला, डाक्टरसँग चाहिँ तपाईँले सल्लाह लिनुहोला। भावना उपाध्यायले पनि दर्शन माताजी म भारतको बेङ्गलोरबाट हेर्दैछु, हामी यता 4 मन्थ हुँदैछ, के काम गर्न छ, कामको लागि आएको, यताको नोकरी के कस्तो, ठिकै छ, राम्रै देखिन्छ, धन्यवाद।
र शर्मा दिपले पनि म अधिवक्ताको लागि परीक्षा दिँदा उत्तम कि सरकारी जागिरको लागि भन्नुभएको छ। धन्यवाद आचार्य भाइ, एकचोटि फेरि भेट्नुपर्छ। दुईटै क्षेत्र ठिकै छ, आत्तिनु पर्दैन। गीता कणेलले पनि माताजी नमस्कार हजुर, म हजुरको लाइभ हेरिरहेकी छु, हाम्रो परिवारको भनिदिनुहोस् न भनेर गीता कणेलले म्यासेज पठाउनु भएको छ। तपाईँको पनि देश विदेशको योग छ, पारिवारिक भविष्य राम्रै छ, नराम्रो छैन। तपाईँको हातले व्यवहार गर्नुहोला, छोरालाई अलि हुर्काउन गाह्रो गाह्रो पर्छ, ख्याल गर्नुहोला, भविष्य राम्रो देखिन्छ। शरण श्रेष्ठले पनि माताजी नमस्कार भनेर उहाँले फेरि यता तस्बिर पठाउनु भएको छ अर्कैको, यो मेरो भाइको नाम देव पख्नुहोस् है। र शरण श्रेष्ठले मेरो भाइको नेम देवको हेरिदिनुहोस् न भन्नुभएको छ। ठुलै देश जाने छ, अघि नै मैले भनिसकेँ, धन्यवाद तपाईँलाई। र भावनाको पनि भनिदिइसकेँ। डडी काफ्लेलाई पनि मेरो फोटो हेरिदिनुहोस् न भन्नुभयो। डडी काफ्ले हेर्दै हुनुहुन्छ भने अघि नै भनिसकेँ, तपाईँ भुटनिज नेपाली हो कि भनेर भनिसकेँ। विदेश ठुलै देशको योग छ। सरिता तिम्सिला पुनले पनि मेरो श्रीमानको भन्नुभएको छ। सरिता तिम्सिना पुन, तपाईँको ग्रह माङ्गलिक छ, त्यसै त इन्टरकास्ट विवाह गरिहाल्नुभयो, तर पनि त्यति सुखमय त होइन, तर तपाईँको श्रीमानले तपाईँको कुरा सुनेर अगाडि बढ्नुभयो भने सफल हुन्छ। उहाँले खानपान बार्नुपर्ने हुन्छ। श्रीमतीको कुरा तपाईँले सुन्नु जरुरत छ। वैदेशिक यात्रा त छ, पहिला जानुभएको हो। गोमा बरालले पनि माताजी नमस्कार हजुर, म हजुरको लाइभ हेरिरहेको छु, हजुर 2 दिनदेखि अलि बिजी भएर हेर्न पाएको छैन, सुन्छु मात्रै माताजी, मलाई खासै सन्चो छैन भनेर गोमा बरालले म्यासेज गर्नुभएको छ। अलिक ख्याल गर्नुहोला, कहाँ हुनुहुन्छ, मैले अस्ति पनि म्यासेज हेरेको थिएँ। गीता घिमिरेले पनि नमस्ते माताजी भन्नुभएको छ भने उहाँले आफ्नो तस्बिर पठाउनु भएको छ। गीता घिमिरे, तपाईँले पनि मामसार नगर्नुहोला, ख्याल गर्नुहोला है त। र अर्को हाम्रो पन्थी सुशीला आचार्यले नमस्कार माताजी, आरामी हुनुहुन्छ मेरो बाबुको बारेमा भनेर भन्नुभएको छ। बोल्न गाह्रो छ किन होला माताजी भन्नुभएको छ। यो बच्चालाई अलिक गाह्रो गाह्रो हुन्छ, अलिअलि त बोल्नु पर्ने हो त। धन्यवाद। अरू कुरा के छ मलाई म्यासेज गर्नुहोला। अनि पौडेलले पनि नमस्ते हजुर भन्नुभएको छ। नमस्ते, मैले अघि नै भनिदिइसकेँ। जिहानसीले पनि नमस्ते माताजी, मेरो भाइको नाम ओके, मैले अघि नै भनिदिइसकेँ, धन्यवाद। एउटै म्यासेज धेरैजनाले पठाउनु हुँदो रहेछ। देवी पोखरेलले माताजी नमस्कार भनेर मेरो नानी हाम्रो हेरिदिनु न भनेर भन्नुभएको छ। देवी पोखरेलले यो बच्चाको अलिक ख्याल गर्नुहोला र तपाईँको तस्बिर अलिक क्लियर भएन, धन्यवाद सर। र सजना सन्जुले पनि म लाइभ हेर्दैछु हजुरको नमस्ते भनेर मेसेज गर्नुभएको छ र उहाँले आफ्नो बच्चाको एउटा बच्चाको तस्बिर पठाउनु भएको छ। चिसोबाट बचाउनु होला, तपाईँहरूको ठिकै छ दुईजनाको जोडी, धन्यवाद, नमस्कार। आराध्या प्याकुरेलले पनि नमस्कार प्रणाम हजुर भनेर भन्नुभएको छ। तपाईँलाई व्यापार व्यवसाय पनि तपाईँको राम्रो छ, पढाइ पढ्दा नर्सिङ औषधि मेडिकलपट्टि भए अझ राम्रो र कलाकारिता क्षेत्र पनि तपाईँको लागि राम्रो छ। बराल सुरेश बराल छेत्रीले पनि माताजी मेरो श्रीमतीको बारेमा भन्नुभएको छ। तपाईँको श्रीमतीको बारेमा अलिक समस्या दशाग्रहहरू देखिन्छन्, एकचोटि प्राइभेट हेराउनु होला। सुधा गुरगाईले पनि हाम्रो नि हेरिदिनुहोस् न माता, मात्र नाम भन्नुभयो हेरिदिनु न भनेर भन्नुभएको छ। र सुधा दिदी तपाईँको यो बच्चाको छोरीको ठिकै छ, एकदमै राम्रो छ, तपाईँको भाग्य भविष्य उत्तमै छ, तर केही अलिकति आर्थिकमा केही समस्याहरू आउन सक्छ है, के छ कुन्नी। चन्द्र अधिकारीले पनि, चन्द्र अधिकारीले नमस्कार माताजी, म दैलेखबाट हो, मेरो हस्बेन्डको भन्नुभएको छ। केमा काम गर्नुहुन्छ तपाईँको हस्बेन्ड? उहाँले पनि स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ। सङ्गी कार्कीले हजुरले मेरो त पालो नै आएन त भन्नुभएको छ। सङ्गी कार्की मैले अस्ति पनि भनेको थिएँ, तपाईँको पनि देश विदेशको योग छ, बरु कहाँ हुनुहुन्छ कुन्नी। र विवाह गर्दाखेरि तपाईँको धेरै नै ख्याल गर्नुपर्ने हुन्छ म्यारिडको बारेमा, क्वेसन सही सोध्नु होला है। दुर्गा खनालले माताजी मेरो छोराको के कस्तो छ भन्नुभएको छ, बहुत राम्रो छ, धन्यवाद तपाईँलाई। र सबैले म्यासेज पठाउनु होला। र हजुरको के छ भन्दाखेरि पर्सनल हेर्नु चाहनेहरू पनि धेरैले म्यासेज गर्नुभएको छ, मलाई भेटी पठाएर मात्रै हेराउन पाउनुहुन्छ। यो चाहिँ यो मेरो पब्लिक 1 घन्टा घाँटी दुख्ने गरी अघि मेरो एकजना साथीले जापानबाट मसँगै कलेज पढेको साथीले धनकुटाकै भन्दै हुनुहुन्थ्यो, तपाईँ घाँटी सुकाउन्जेली कति अरूको लागि लड्नुभएको, कति जुट्नुभएको, हे भगवान् गाह्रो हुँदा त सुत्नु नि आराम गर्नु, किन लाइभमा आइराख्नु पर्यो र दुनियाँ यो समाजमा अहिले राम्रो काम गर्नु बेकार छ, राम्रो कामलाई वा वा भन्दैनन्, नराम्रो कामलाई ताली बजाउँछन्, यो कलियुग हो माताजी, तपाईँ चुपचाप शान्त हुनु, सुतेको देखिँदैन, एनी टाइम बिजी, रिप्लाई गरेको गरे, हे भगवान् सुत्नुहुन्न भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँको कुरालाई दिँदै अलिकति भन्दा भन्दै अलिकति हुँदा हुँदै धेरै नै बोलिसकेँ र म्यासेज पठाउनु भएको छ, धेरैभन्दा धेरै धन्यवाद छ। र सबिता आचार्य युट्युब च्यानलमा गएर भोलिदेखि लाइभ हेर्न सक्नुहुन्छ र फेसबुकमा पनि लाइभ आयो भने देखिहाल्नुहुन्छ। सबिता आचार्यको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है युट्युब च्यानलमा। र हाम्रो रूपक खकुरेलले मैले 6 वर्ष अगाडि जाउला खेलमा देखाएको थिएँ, अहिले कस्तो छ माता भन्नुभएको छ। धन्यवाद मलाई सोध्नुभएको कि दाजु। र धेरै दिनपछि, धेरै वर्षपछि मलाई सम्झिनुभयो जाउला खेलमा। एकचोटि आउनुहोस् न, यता आएर हेराउनु होला लकडाउन खुलेपछि। धेरै भयो पुरानो पुरानो भक्तजनहरू, दिदीबहिनी, दाजुभाइ, बुवा आमा कति धेरै सम्झिन्छु म। तर के गर्ने, मलाई त तपाईँहरूले चिन्नुहुन्छ, मैले त सबैको चिन्न पनि सकिँदो रहेनछ। कनेक्सन अब आउँदा त चिनिन्छ, अब भेट्न जाने कसरी, कहाँ भेटौँ, को कसरी भन्ने होइन, बोलाउने कुरो पनि हुँदैन। अब बरु भर्खर 2-4 महिना अगाडिकालाई त ल लिस्ट हेरेर के हो कसो हो भन्न सकिन्छ। मैले बोलाएर आउने भन्दा नि हजुरहरूले यसो सम्झेर आउनुहोला, धेरै वर्षपछि सम्झिनुभयो, धन्यवाद छ। जो जो जहाँ जहाँ हुनुहुन्छ यो ग्रुपमा सेयर गरिदिनु होला, जसलाई विश्वास लाग्छ धर्म संस्कार संस्कृति आफ्नो जीवन हो, मैले बिर्सिनु हुँदैन, म संस्कारलाई मैले भुलेँ भने मेरो जिन्दगी बर्बाद हुन्छ भन्ने खालको व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूले सम्झिनुहुन्छ। पक्का पनि जिन्दगी नै बर्बाद बनाउने गरेर हिंसा जघन्य अपराध गर्नुहुन्न होला जस्तो लाग्थ्यो र लाग्छ पनि। अब त गणतन्त्र आयो, गणतन्त्र भयो, संविधान सारा भयो, कम्युनिस्टहरूले बनाए, अब त यो अत्याचार भनेर भन्थे मानिसहरू बाटो बाटोमा। तर मैले त्यो कहिले बिलिभ गरिनँ। अत्याचार अनि घटना अनि विवाद अनि हिंसा अपराध त झन् यो आएरै भएको देखियो। त्यस कारणले अब गणतन्त्रको अन्त्य अन्त्य नै हो भन्नुपर्छ मेरो भविष्यवाणी अनुसार। अन्त्य भएपछि कमेन्ट गरिहाल्नुहुन्छ तपाईँहरूले। संविधानको पनि अन्त्य, सङ्घीयता, यो सारा चिज अब अन्त्य हुनै छन् केही समयपछि। अनि हाम्रो देश बनाउनको लागि भेष धारण गरेर यी सारा नेपालीहरूले दौरा सुरुवाल, साडी चोलो, गुन्यु चोलोमा आउनुपर्छ हामी सबै भन्ने मलाई लागेको छ। राज संस्था फर्किनुपर्छ, हिन्दू अधिराज्य हुनपर्छ भन्ने कुरा चाहिँ तपाईँको यो मेरो भविष्यवाणी हो तपाईँहरूकै हितको लागि। यति भन्दै सबैभन्दा धन्यवाद त देश विदेशमा बसेर आफ्नो ड्युटीलाई गरिकन यहाँ चाहिँ तपाईँले मलाई चाहिँ सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद। र यता नेपालमा पनि सुती सुती अथवा पढ्दै नपढी मेरो हेर्नेहरूलाई झन् धेरै धन्यवाद र धन्यवाद छ। अब बिहानै राशिफलको लागि पनि तयारी भएर तपाईँहरूलाई राशिफलको लागि पनि म तयार गर्दैछु। बिहानै राशिफल हेर्न सक्नुहुन्छ है हजुर है। धन्यवाद छ। अब अहिले राशिफल पनि तयार गर्नुपर्छ होला फेरि होइन, तयार गरेर बिहानीतिर टक्क तपाईँहरूले हेर्नुहुन्छ, आफ्नो आफ्नो फेसबुकमा सेयर गर्नुहोला। त्यो एक दिनको राशिफलले त हुन त के नै हुन्छ र, तर यसो मन त पवित्र हुन्छ नि, ओहो मेरो आज यस्तो दिन रहेछ, मेरा दिन यस्ता भए, यस्तो यस्तो रहेछ, यस्तो गर्दा यसो हुने रहेछ भन्ने खालका कुराहरू त आउँछन्। त्यस कारणले आफ्नो राशिफललाई पनि स्मरण गरौँ। तर कतिपय राशिको नाम मिलेको हुँदैन, राशि पनि मिलेको हुँदैन र पनि विश्वास गर्नुपर्ने अवस्था पनि आउँछ कहिलेकाहीँ। यसो मन पवित्र होस्, तपाईँहरू एकदम फ्रेस हुनुहोस् भनेर मात्रै हो। मेरो युट्युब च्यानल सबिता आचार्यमा गएर चाहिँ सब्सक्राइब अहिले नै गरिहाल्नुहोस्, बिहानै उठ्दा नोटिफिकेसन आउँछ अनि त्यहीँ हेर्न सक्नुहुनेछ। यति भन्दै अहिलेसम्म सबिता आचार्य भनेर जसले हेरेर साथ दिनुभयो, 1 घन्टा त भयो होला नि हजुर, कि कसो? सबैले सेयर गरौँ त, सबै जो जो आउनुभएको छ सेयर गर्ने। मैले अघि नै भनेको छु युट्युबमा गएर सब्सक्राइब गर्ने सबिता आचार्य भनेर, अनि पालो आउँछ भनेर भनेको छु। जो जो जहाँ जहाँ हुनुहुन्छ सबिता आचार्यलाई लाइक सब्सक्राइब के के गर्नुभएको छ होइन, युट्युबमा सब्सक्राइब, फेसबुकमा लाइक फलो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई सधैँभरि सदाबार मैले जानेको देखेको अलौकिक भविष्यवाणी गरेर तपाईँहरूको अनुहार हेरेर तस्बिर हेरेर भविष्यवाणी गर्न म समय लिएर आउने गरेको छु र सकि नसकी भ्याइ नभ्याइ तपाईँहरूलाई नै सेवा गर्न भनेर आएको हुँ। फ्रीको सेवा हो यो, 1 रुपियाँ पैसा लाग्दैन तपाईँहरूलाई। बरु भिडियो हेरिदिनुहोस्। अहिले यो भिडियो युट्युबमा पनि आउँछ, युट्युबमा सब्सक्राइब गर्नुभएकोले त्यहाँ देख्नुहुन्छ, नगर्नेहरू भर्खर हेर्दै हुनुहुन्छ भने सुन्नलाई रमाइलो आउँछ, केही कुराहरू, केही सामाजिक कुराहरू छन्, केही तपाईँका व्यक्तिगत कुराहरू छन्, सुन्न सक्नुहुन्छ है त। जो जो नयाँ हुनुहुन्छ नयाँलाई पनि फेसबुकमा स्वागत गरेँ है।
पुरानालाई त गरेकै छु सधैँ, नयाँलाई पनि गरेँ भन्दै मेरो घाँटीको समस्या हुँदै पनि तपाईँहरूसँग साथ दिएको छु, बोलेको छु। अलिअलि पानी परे झैँ भएको थियो, शीतल आउँदै थियो, अहिले फेरि गर्मीको महसुस भएको छ। यो काठमाडौँमा किन हो कुनै समयअनुसार परिवर्तन, छिनछिनमा घाम लाग्ने, पानी पर्ने जस्ता इत्यादि भइराखेका छन्। मेरो घर वरपर पानी पर्यो भने अलि तलतिर पानी परेको हुँदैन, अनकन्टर चाहिँ घाम लागिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसो भन्दै अब जो जो जहाँ हुनुहुन्छ महिला दिदीबहिनी चाहिँ सुरक्षित रहनुहोला। यो सुरक्षित जीवन जिउनु नै मोस्ट इम्पोर्टेन्ट हो। हामीले जतिसुकै समाजमा राम्रा नराम्रा कुरा गरे तापनि तपाईँहरू सुध्रिनेवाला हुनुहुन्न। त्यसैले माछा मासु चाहिँ बन्द गरिहाल्नुहोस् चाँडै नै। अनि तपाईँहरूले बियर वाइनको त झन् कुरै जाओस्, धार्मिक बन्नु पर्यो। अनि कसैलाई मार्ने काट्ने पिट्ने कुट्ने हुँदैन। धर्मले काटमार हत्या हिंसा अत्याचार भन्दैन। त्यस कारणले हिन्दू धर्मलाई मोस्ट इम्पोर्टेन्स मनमा राखेर, दिमागमा राखेर आफ्नो धर्म संस्कारलाई सम्झिनुहोस्। यो बुद्ध जन्मेको देश, यो पहाडै पहाडको देश, यो मन्दिरै मन्दिरको देश, यो भगवान उत्पत्ति भएको देश भनेर चिनिएको यति राम्रो नेपाललाई, सुन्दर शान्त नेपाललाई हामीले बिर्सिनु र भुल्नु हुँदैन भन्दै बिदा हुन्छु है हजुर। अब चाहिँ तपाईँहरूलाई धन्यवाद छ ल, राम्रोसँग बस्नुहोला। जो जो भर्खर आउँदै हुनुहुन्छ धेरै धेरै धन्यवाद। लाइभ हेरिदिएर सेयर गरिदिनुहोस्। केही कुरा राम्रा छन्, नराम्रा त पक्कै छैनन्। अहिले सबिता भण्डारी भन्ने बहिनी जो आफ्नो घर परिवारबाट, आफ्नो ससुराबाट चाहिँ यौन शोषण हुन खोजेको या त्यस्तै इत्यादि के बुझिराखेको थिएँ, उनलाई हत्या गरेको केसहरू भर्खरै बजारमा आएको छ, युट्युबमा छेपछेप्ती रहेछ। मैले पनि केही बोल्ने अलिकति एक दुईवटा कुरा, अझ धेरै डिटेल्समा त नबुझी धेरै कुरा बोल्न पनि भएन। एउटा महिला भएको नाताले बोल्नुपर्छ। हामी दिदीबहिनी, हाम्रा छोरी चेलीहरू, हाम्रा चाहिँ आन्टीहरू, दिदीहरू एकदम रोइरहेका छन्, कराइरहेका छन्। यो बुलन्द आवाज निकाल्नुपर्छ भनेर यो लाइभमा आज आएकी हुँ, सकि नसकी। नमस्ते, यतिका बेरसम्म हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। र अब सबिता आचार्यको युट्युब च्यानलमा गएर सबैले तुरुन्तै सब्सक्राइब गरिहाल्नुहोस्, त्यहाँ भएका भिडियोहरू हेर्नुहोस्, सेयर गर्नुहोस् है आफ्नो फेसबुकमा पनि। धन्यवाद, नमस्ते हजुरहरूलाई, बाई बाई।